कुरा पैसाको। नमस्कार, म भुवन दाहाल। फाइनेन्सियल लिटरेसी नेपाल र नेपालवाचको सहकार्यमा तयार गरिएको यो कार्यक्रम वित्तीय साक्षरतामा केन्द्रित रहनेछ। वित्तीय साक्षरता भन्ने बित्तिकै पैसा के हो, पैसा कसरी कमाउने, कसरी जोगाउने र कसरी बढाउने भन्ने पैसाको विविध आयामहरूको बारेमा हामी छलफल गर्छौँ। यसै छलफलको क्रममा आज हाम्रो अतिथि हुनुहुन्छ पैसामै सही गर्ने अथवा नोटमा सही गर्ने नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालज्यू।
विक्रम सम्वत 2019 सालमा पाल्पामा जन्मिनुभएका डाक्टर चिरञ्जीवी नेपाल केन्द्रीय बैंक अर्थात् नेपाल राष्ट्र बैंकको 16औं गभर्नर हुनुहुन्छ। उहाँले सन् 2015 देखि 2020 सम्म गभर्नरको रूपमा कार्यभार सम्हाल्नुभयो। यसअघि उहाँ सन् 2013 देखि सन् 2015 सम्म प्रधानमन्त्रीको आर्थिक सल्लाहकारका रूपमा कार्यरत हुनुहुन्थ्यो। नेपालले अर्थ मन्त्रालयको मुख्य आर्थिक सल्लाहकार, परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालयको सल्लाहकार हुँदै राष्ट्रपति रामचन्द्र पौडेलको आर्थिक मामिला विज्ञको रूपमा समेत भूमिका निर्वाह गरिसक्नु भएको छ। उहाँ सन् 2007 अगस्तदेखि सन् 2008 नोभेम्बरसम्म नेपाल धितोपत्र बोर्डको कार्यकारी अध्यक्षको रूपमा पनि कार्यरत रहनुभयो। यति मात्र नभएर उहाँसँग औद्योगिक उद्यम विकास संस्थानमा कार्यकारी निर्देशकको भूमिकामा आबद्ध भएर काम गरेको अनुभव समेत छ। नेपालले नेसनालिटी युथ फेस्टिभलको सदस्य, वर्ल्ड बैंकको राष्ट्रिय परामर्शदाता, नेपाल साउथ एसिया सेन्टरको महासचिव, नेसनल युथ पोलिसीको सल्लाहकार लगायत विभिन्न भूमिकामा सक्रिय भएर काम गरिसक्नु भएको छ। उहाँले सन् 1996मा बनारस हिन्दू विश्वविद्यालयबाट श्रम र अर्थशास्त्रमा पीएचडी, त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। यसबाहेक उहाँले युनिभर्सिटी अफ स्ट्राथक्लाइड बेलायत स्प्रिङफिल्ड सेन्टरबाट बिजनेस डेभलपमेन्ट सर्भिसमा डिप्लोमा र एसियन म्यानेजमेन्ट अफ इन्स्टिच्युट थाइल्यान्डबाट चेन्ज म्यानेजमेन्ट जस्ता कोर्स पुरा गर्नुभएको छ। नेपालका बीपीको आर्थिक विचार र बाल श्रम र आर्थिक असर जस्ता कृतिहरू प्रकाशन भएका छन्।
हजुरलाई स्वागत छ सर।
धन्यवाद भुवन।
सर, अब यो वित्तीय साक्षरता सम्बन्धी कार्यक्रम भावनाले एउटा हामी पैसाको बारेमा यसमा छलफल गर्छौँ। पैसा पाउने बित्तिकै मान्छेहरूको अनुहारमा एकदम चमक देखिन्छ। अहिले राष्ट्र ब्याङ्कले सर जुन पैसा छाप्या छ त्यसमा त सरको पनि नोटमा चाहिँ सही छ। सरले सही गरेको नोट पाउँदाखेरि मान्छेहरू जुन खुसी हुनुहुन्छ, सरको यो लामो समयको अध्ययनको आधारमा चाहिँ सर यो पैसा के रहेछ भन्ने लाग्छ सर?
पैसा भनिसकेपछि जीवनलाई सरल रूपमा, सहज रूपमा अगाडि लैजाने एउटा साधनको रूपमा देखिएको छ।
पैसा बेला बेलामा ब्याङ्कहरूले अभाव भयो, त्यो हुनाले हामीले कर्जा प्रवाह गर्न सकेनौँ भनेर भनिराख्नु भएको हुन्छ। त्यस्तो बेलामा सर म ब्याङ्कमा सिओ हुँदा अथवा ब्याङ्कबाट रिटायर हुँदाखेरि पनि साथीहरूले सोध्नुहुन्छ, अन्य सर्वसाधारणले सोध्नुहुन्छ, राष्ट्र ब्याङ्कले पैसा छापे भइहाल्यो नि, तपाईँहरू के भन्नुभएको यस्तो भनेर भन्नुहुन्छ। यो प्रश्न त सर नोटमै सही गर्ने मान्छे भयो भने हजुरलाई त कतिचोटि आयो होला, सरले के जवाब दिने गर्नुहुन्छ सर उहाँहरूलाई?
होइन, होइन, एकदमै सही। मेरै बेलामा पनि मुद्रक संस्था चाहिँ नि प्रेस हामीले खोल्ने भन्ने प्रोसेसमा थियो, त्यसपछिको स्थितिमा पनि प्रोसेसमा थियो।
हजुर सर।
तर यो अत्यन्त सेन्सिटिभ हो।
हजुर
ठुलो हाई सेक्युरिटीमा पैसा छाप्नुपर्ने हुन्छ र जुन चिज हामीले त्यो खालको हरेक टेक्निकली र हाम्रो चाहिँ नि ह्युमन रिसोर्सदेखि लिएर हरेक चिज त्यो अनुसार गर्नुपर्ने भए हुनाले त्यो गर्न पनि सकिन्छ, तर सरकारले इनिसिएसन लियो भने हुनसक्छ।
सर, त्यो चाहिँ छाप्ने कुरा भयो। यहाँ मान्छेहरू चाहिँ पैसा अभाव हुने बित्तिकै राष्ट्र ब्याङ्कले जति छापे पनि भइहाल्यो नि भन्ने किसिमको जुन एउटा चाहिँ छ, त्यस्तो व्यक्तिलाई चाहिँ सर के जवाब सरले दिने गर्नुभएको छ?
त्यो होइन, त्यो होइन, यसो छैन, छाप्न सकिन्छ, जति छापे पनि हुन्छ।
हजुर, तर हजुर
तर के छ भनेर भन्दा हामीले एउटै उदाहरण लियौँ। हामीले जुन पैसा बजारमा बढी छापेर पठाउनु बित्तिकै पैसा बढी हुने, सामान कम हुने हुन्छ, मूल्य वृद्धि हुने हुन्छ।
हजुर हजुर हजुर
तर पैसा पनि सामान जस्तै हो, कुनै वस्तु जस्तै हो, जसले गर्दा पैसा बढी हुने बित्तिकै त्यसको भ्यालु कम हुन्छ, मूल्य कम हुन्छ, र पैसा कम हुने बित्तिकै त्यसको मूल्य बढी हुन्छ।
हजुर
त्यसले गर्दा पैसा हामी आफै छाप किन नछाप्ने भनेर जिम्बाब्वेमा छापे, कति राम्रो थियो अर्थतन्त्र आजभन्दा 15 वर्ष अगाडिको।
हजुर हजुर ओके हजुर सर हजुर।
पछि अब पाउरोटी लिनको लागि पनि 10 लाखको नोट चाहिँ नि बनाउनु पर्यो, 10 लाखको नोट लिएर गएर पाउरोटी लिनु पर्यो। त्यसले गर्दाखेरि हामीले पैसा आफ्नो देशमा मात्रै चल्ने होइन, अन्तर्राष्ट्रिय बजारमा पनि वित्तीय क्षेत्रमा पनि नेपाली पैसाको प्रभाव पर्ने भए हुनाले त्यसमा हाम्रो बोर्डर खुला भएको र भारतमा पनि पर्ने भए हुनाले हाम्रो अर्थतन्त्रलाई हेरेर एउटा निश्चित मात्रामा चाहिँ नि मुद्रा छाप्नु आवश्यक हुन्छ, जसले गर्दाखेरि चाहिँ नि भोलि बजारमा पैसाको अभाव पनि नहोस्, पैसा बढी पनि नहोस्। त्यसले गर्दा अत्यन्तै जिम्मेवारी काम हो यो।
म चाहिँ आफूसँग जति चाहिँ भुक्तानी गर्न सक्ने क्षमता छ त्यति मात्रै पैसा छाप्नुपर्छ भन्ने होइन सर, किन बिना धितो पनि छाप्ने कुराहरू पनि सामान्यतया कम होला।
बस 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 एकदम हो, बिना धितो। अब पहिला अब विदेशी मुद्रा सञ्चितलाई आधार मानेर एकचोटि गोल्ड स्ट्यान्डर्ड सुनलाई आधार मानेर गरिन्थ्यो। पछि यो बिस्तारै अर्थतन्त्र अत्यन्त चलायमान भयो, संसारमा विकसित भयो, ग्लोबल भिलेज भनौँ न, भूमण्डलीकरणले वित्तीय क्षेत्र एउटै भइसकेपछि आफूलाई आवश्यक पर्ने रूपमा देशका वित्तीय स्थायित्वको लागि हरेक देशका व्यक्तिहरू जिम्मेवार भएर हामीले हामीलाई आवश्यक पर्ने आफै गर्छौँ, हामी आफै अनुशासित हुन्छौँ भनेर त्यसमा पनि विशेष गरी 70 र 80को दशकपछि अनि करिब करिब अब त्यस्तो नराखिकन भनौँ न 25%, 50% भन्ने विदेशी सञ्चित या यिनीहरू नराखिकन पनि आफ्नो आधारबाट छापेर देश विकास गरेका छन्।
नेपाली नोट कसरी छापिन्छ? नेपालमा आजभन्दा करिब 1500 वर्षअघि पहिलो पटक राजा मानदेवले सिक्का प्रचलनमा ल्याएपछि पैसाको प्रचलन सुरु भयो। कागजी नोटको प्रचलन भने 79 वर्षअघि अर्थात् विक्रम सम्वत 2002बाट राजा त्रिभुवनको पालामा सुरुवात भएको पाइन्छ। नेपाली नोट नेपालमा छापिँदैनन्। अहिले पनि नेपालले नेपाली नोट विदेशमा लगेर छाप्नुपर्ने बाध्यता छ। पैसा छाप्नको लागि विशेष सेक्युरिटी प्रेसको आवश्यकता पर्छ। नेपालमा भने हालसम्म त्यस्तो मेसिन छैन। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक भुवन कँडेल व्यावहारिक रूपमा नेपालमा भन्दा विदेशमा छाप्दा कम लागत लाग्ने भएकाले अहिले पनि नेपाली नोट विदेशबाटै छापेर आउने बताउनुहुन्छ।
अझ हरेक फिचर्सहरू नयाँ त्यहाँ राखिने हुन्छ, त्यसको कस्ट चाहिँ नि धेरै बढी हुन्छ। अब हामीले आफैले बनाएर त्यस्तो फिचरहरू बनाउन हामीसँग त्यति रिसर्च डेभलपमेन्ट पनि त्यति पुग्दैन।
नेपाल राष्ट्र बैंकको स्थापना हुनुअघि नेपाली नोट जारी गर्ने जिम्मेवारी सदर मुलुकी खानाले पाएको थियो। नेपाल राष्ट्र बैंकले जारी गर्ने नोटहरू एकाधिकार प्राप्त छ। पैसा छाप्नका लागि यसका विभिन्न प्रशासनिक, कानुनी, प्राविधिक पक्षहरू छन्। नोट छाप्नुभन्दा अगाडि नेपाल राष्ट्र बैंकले कति पैसा छाप्ने भनेर तय गर्छ। त्यसका लागि आगामी 5 वर्षको गुरु योजना बनाएको हुन्छ। त्यसभित्र पनि हरेक वर्ष कति पैसा चाहिने हो त्यसको योजना बनाउँछ। पैसा कति छाप्ने भन्ने आधारका लागि देशमा बजेटको आकार कस्तो छ, मुद्रास्फीति कसरी भइरहेको छ, अहिले कति स्टक बाँकी छ, यी सबै कुराको अध्ययन गरेर प्रक्षेपण गरिन्छ। कति नोट छाप्ने तय भइसकेपछि कुन दरको नोट कति चाहिन्छ भनेर आकलन गरिन्छ। पूर्व कार्यकारी निर्देशक कँडेलका अनुसार आगामी 3 वर्षको लागि पुग्ने गरेर नोट छापिन्छ।
2 वर्ष प्लस अब त्यो छपाई गरेर आउँदा पनि लाग्ने समय मान्नुहोस् 1-1.5 वर्ष, आगामी 3-3.5 वर्षलाई पुग्ने गरिकन त्यो एउटा स्टकमा त्यति मौजदात रहने गरिकन त्यो प्रक्षेपण पनि त्यसरी जान्छ क्या।
नोट छाप्नको लागि राष्ट्र बैंकले कार्यव्यवस्था समिति, मूल्याङ्कन समिति बनाएको हुन्छ। नोट तथा सिक्काको डिजाइन भने गभर्नरको अध्यक्षतामा हुने गर्छ। कुन नोटमा कस्तो डिजाइन राख्ने भन्ने कुरा समितिले निर्धारण गर्छ। समितिमा भाषाविद, इतिहासविद, पुरातत्वविद सहभागी हुन्छन्। नोट छाप्नका लागि अन्तर्राष्ट्रिय टेन्डरको आह्वान गरिन्छ। टेन्डर भर्ने कम्पनीहरूमध्ये उपयुक्त एकलाई छनौट गरी जिम्मेवारी दिइन्छ। विभिन्न मुलुकहरू जस्तै बेलायत, भारत, चीन, जर्मनी, अस्ट्रेलिया, इन्डोनेसिया लगायतका देशमा नेपाली नोट छापिन्छ। सुरुमा छापेर आएको पैसा अरू रुपियाँको जस्तो मान्यता हुँदैन। राष्ट्र बैंकले सूचना जारी गरेपछि मात्रै चलन चल्तीमा आउँछ। एकपटक सबै पैसा बजारमा परिचालन भएपछि ती पैसा पुराना भएर च्यातिएर पुनः राष्ट्र बैंकमा नै आइपुग्छ। यो प्रक्रिया चलिरहन्छ। नोट छाप्दा सानो नोटको तुलनामा ठूलो नोटको लागत बढी पर्ने गर्छ। ठूलो नोटमा सेक्युरिटी फिचर्स बढी हुने हुँदा यसलाई छाप्न लागत बढी लाग्छ। पूर्व कार्यकारी निर्देशक कँडेलका अनुसार प्रति नोट छाप्दा 2 रुपैयाँदेखि 5 रुपैयाँसम्म पर्न जान्छ।
बजार दर अनुसार अलिकति तलमाथि त पर्छ, तर रेन्ज त त्यही नै हो। एउटा नोटको सालखाला सानो दरको नोटमा कम सेक्युरिटी फिचर हुन्छ, अलिक कम पर्छ, 2 रुपियाँ सपोज। 1000 दरको लागि अब 4 रुपियाँ 4.5 रुपियाँसम्म पर्न सक्छ।
अर्गेली भन्ने चाहिँ सर हाम्रो नेपालमा एउटा बिरुवा रहेछ, त्यसको आयात गरेर जापानले आफ्नो नोट चाहिँ छापिराखेको छ। भनेपछि नेपालको चाहिँ बिरुवा त्यहाँ जाने, त्यसको चाहिँ आधारमा चाहिँ नोट छापिने। अब हामीले चाहिँ नोट नछापेर हामी बाहिर छापिराखेका छौँ। भनेपछि हामीले करोडौँ रुपियाँ चाहिँ अथवा के अरबौँ पनि जान्छ कि के छ सर वार्षिक रूपमा
र वार्षिक अरबौँ रुपियाँ हामीले नोट छाप्नमा खर्च गर्छौँ।
छाप्नको लागि नै खर्च गरिराखेका छौँ। त्यो पैसा चाहिँ अब हामीले यहाँ छाप्न नसकेर बाहिर जानुको मूल कारण चाहिँ के हो सर?
मूल कारण नै हाम्रो चाहिँ नि मुद्रक प्रेस चाहिँ नि नभएर त्यो गर्न नसक्ने होइन, गर्न सक्छौँ र त्यसलाई टेक्निकलीदेखि लिएर हरेक चिज अब ट्रेनिङ दिएर ह्युमन रिसोर्सलाई भनौँ न, मानव संसाधनलाई पर्फेक्ट बनाउनु पर्यो होइन, सक्षम बनाएर त्यो खालको चाहिँ नि हाई सेक्युरिटीमा हाम्रो पैसा चाहिँ नि हामी देशभित्रै छाप्न सकिन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दा त्यसका फिचरहरू हामी आफ्नो तरिकाले राखेर जसले गर्दाखेरि नक्कली रुपियाँ चाहिँ नि नहोस् भन्ने तरिकाले गर्न सकिन्छ।
नहोस् होइन। हजुर
तर त्यो हामीले के गरेका छौँ भनेर भन्दा अब अहिले सरकारले चाह्यो भने गर्न सक्छ, सरकारले नचाहेर हो।
हजुर
अब त जापानको कुरा गर्नुभयो, जापानको त यो कस्तो छ भन्दा यही बसन्तपुरभन्दा उता त गुराँसको भएको ठाउँ छ नि त्यता हो, त्यहाँनिर चाहिँ नि मैले बन्डलका बन्डल, ठुल्ठुलो बन्डल चाहिँ नि यो तपाईँ अर्गेली भन्ने त्यो बोक्रा बनाएर राखेको र जापान कन्टेनरमा लैजाने भनेर भनेको मैले आफैले देखाएको छु।
हजुर हाम्रो यो तेह्रथुमतिर सर। हजुर ए अर्गेली हजुर हजुर ए भनेर उहाँ तयारी गर्नु। हजुर ए हजुर हजुर
त्यसले गर्दा उनीहरूको नोट चाहिँ नि अत्यन्त इन्भाइरोमेन्टसँग पनि मिल्ने भनौँ न, वातावरण चाहिँ नि फ्रेन्डली भनौँ न, मैत्री नोट र जापानिज एन चाहिँ नि उनीहरूको अब धनी देश पनि भयो के अरे, मजाले खर्च गरेर गरे हो।
फ्रेन्डली होइन सर? हजुर मैत्रीय हजुर हो। प्रेस नभएको कारणले बाहिर पठाएको छौँ, हाम्रो करोडौँ अरबौँ रूपमा खर्च भइराखेको छ।
अरबौँ अरबौँ अरबौँ।
भनेपछि नोटलाई त एकदम राम्रोसँग व्यवस्थापन गर्नुपर्ने जरुरी छ। अब नोट पुरानो पनि हुँदै गएको हुन्छ, त्यस्तो बेलामा जनताहरूले कसरी यसलाई व्यवस्थापन गर्नुहुन्छ?
होइन, यो हाम्रो ल हुन्छ हुन्छ,
सानो एउटा भिडियो हेरौँ कि सर?
पुरानो च्यातिएको नोट त खासै आउँदैन, अब अलिअलि आउने हो। अब चलाउन सक्नेहरूलाई यसो अब राम्रोसँग पट्याएर चलाउँछौँ। अब चलाउन नसक्नेहरूको लागि चाहिँ कलेक्सन गरेर हामीले पछि साटौँला भनेर राखिराखेका हुन्छौँ।
अहिले मसँग त मैले राख्ने त गरेको छैन। अहिले प्रायः मान्छेले एटिएम कार्डहरू नै बोक्ने गर्छन्। सो पुरानो नोटहरू भएमा राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर एक्सचेन्ज गर्दा राम्रो होला।
काम लाग्ने चाहिँ चलाउँछु नै, अब काम नलाग्ने रहेछ भने चाहिँ ब्याङ्कमा लगेर साट्ने गर्छु।
म ब्याङ्कमा लगेर दिन्छु। उहाँहरूले चाहिँ अनि राम्रो पैसा दिनुहुन्छ।
एक्चुअली के छ भने पुरानो च्यातेको भए पनि हामीले त्यसलाई कलेक्सन गरेर राष्ट्रिय ब्याङ्क छ नि, त्यहाँ गएर हामीले त्यसलाई चाहिँ चेन्ज गर्न मिल्छ।
पुरानो च्यातिएको नोटलाई चाहिँ मैले पट्याएरै कलेक्सन गरेर धेरै बनाएर राख्छु। अनि धेरै भइसकेपछि अनि त्यसलाई चाहिँ ब्याङ्कमा लगेर साटेर अनि युज गर्ने गरेको छु।
च्यातिएको नोट त मसँग हुँदै हुँदैन, किनकि त्यो मामलामा म धेरै स्ट्रिक्ट छु क्या। म पुरानो अलिकति केही भएको नोट पनि म लिँदैन कसैबाट, इभन ब्याङ्कबाट भयो भने त्यहीँनिर काउन्टरमा गएर छाँटेर म नयाँ नोट, फेरि नयाँ नोटको म पारखी पनि हो कि, फिस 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 त्यो तासको पत्ता जस्तो हुन्छ नि, त्यसरी नोट गर्न पायो भने चाहिँ खुब खुसी हुन्छ कि। बरु 1 रुपियाँ बढी दिने के, 2000 रुपियाँ कसैले दिइरहेछ नयाँ नोट दिइरहेछ भने त्यसमा बरु 1 रुपियाँ बढी दिने, तर चाहिँ यो पुरानो नोट चाहिँ नलिने।
सर अब पुरानो नोट अब उहाँहरूले कसरी चाहिँ ह्यान्डल गर्नुहुन्छ भनेर?
यो अचम्म खालको चाहिँ नि यो परिपाटी हामी कहाँ छ, भ्यालु एउटै हो।
हजुर सर हजुर
नोट नयाँ नोटको लागि दसैँमा, दसैँ तिहार चाडपर्वमा केन्द्रीय ब्याङ्कमा भिड लाग्छ अहिले विभिन्न ब्याङ्कहरूमा।
हजुर
संसारमा कुनै पनि देशमा यस्तो छैन।
हजुर
नेपालमा चाहिँ नि नयाँ नोट, जबकि नयाँ नोटको लागि अब बढी पैसा दिएर पनि नयाँ नोट लिएको देखियो।
भनेपछि नयाँ जब भ्यालु एउटै हो, मूल्य एउटै हो भनिसकेपछि हामी कहाँनिर चुक्यौँ भन्दा हामीले नोट सफा राख्नुपर्छ भन्ने ध्यानै भएन।
हजुर हजुर,
र हामी कहाँ के भयो भन्दा भगवान्लाई पनि खुवाइदिनै पर्ने, पैसालाई पनि टिका लगाइदिनै पर्ने। यसमा अब हाम्रो अलिकति अनुशासित भयो भने धेरै नोट चाँडो झुत्रो हुँदैन। अर्को चाहिँ नि सबभन्दा बेस्ट त अहिले भनौँ न अब नेटको बेलामा डिजिटलाइजेसन, डिजिटल बढी चाहिँ नि उपयोग पेमेन्ट चाहिँ त्यताबाट गर्दा नोट पनि कम छाप्नुपर्ने, नोट पनि झुत्रे नहुने र नोटलाई हामीले जतन गर्नुपर्छ।
डिजिटल पेमेन्ट चाहिँ। हजुर हजुर,
जबकि लक्ष्मी हामीलाई चाहिन्छ भनिसकेपछि त लक्ष्मीलाई त माया गर्नु पर्यो नि, परेन हो?
एकदमै सर।
त्यो चाहिँ नि हामीमा छैन।
नेपाली मुद्राको चाहिँ क्रय शक्ति अरू देशहरूको तुलनामा कम छ भनेर भनिन्छ। जस्तै अब अमेरिकन डलरको कुरा गर्दा एक अमेरिकन डलरले 132-33 रुपियाँ आउँछ होइन सर? पाउन्डकै कुरा गर्दा 160 जति आउँछ, अनि अस्ट्रेलियन डलरको कुरा गर्दा पनि 90 रुपियाँ जति आउँछ। भनेपछि हाम्रो नेपालको मुद्रा कमजोर हुनुको कारण के हो सर?
कमजोर हुनुको देशको अर्थतन्त्रकै हो मेन। ए हाम्रो निर्यात छैन, निर्यात एकदमै विक छ।
हजुर सर,
अब त्यसले गर्दाखेरि हाम्रो आयात मात्रै बढी छ, जसले गर्दाखेरि हाम्रो देशको आर्थिक विकास भयो भने आर्थिक विकासले मुद्राको फेसलाई माथि गराउँछ।
भनेपछि हाम्रो नेपाली मुद्राको चाहिँ माग बढ्नु पऱ्यो बाहिरबाट होइन सर?
बाहिरको माग बढ्ने कुरा कसरी हुन्छ भने त्यो देशको अर्थतन्त्रले डिमान्ड गर्ने।
भनेपछि यहाँ सर हामीले एक्सपोर्ट गर्न सक्ने भयौँ, टुरिज्म चाहिँ बढाउन सक्यौँ भने।
बस बस टुरिज्म भोलि बढाउने, अर्थतन्त्र राम्रो हुँदै जाने हो भने मुद्रा आफसे आफ भ्यालुएबल हुन्छ। साथै मुद्राको स्ट्रेन्थ के हो भन्दा तिनवटा हुन्छ मुद्राको स्ट्रेन्थ।
हजुर हजुर सर,
एउटा भ्यालु मूल्य त्यसको, दोस्रो युटिलिटी, त्यो मुद्राको उपयोगिता कि देशभित्र पनि बाहिर पनि कति हुनु छ, अरू देशले पनि नेपाली पैसा राखोस् जसले गर्दाखेरि।
हजुर
तेस्रो चाहिँ नि रिजर्भ, नेपाली पैसा रिजर्भ अरू देशले पनि विदेशी व्यापार वैदेशिक व्यापार गर्दा अब उपयोगितामा राखे पनि त्यो नेपाली मुद्रा उपयोग गर्ने। यसमा त तिनवटामा एउटा चाहिँ नि अलिअलि छ, किन भ्यालु, त्यो पनि आन्तरिक रूपमा हाम्रो मुद्राको भ्यालु। त्यसले गर्दाखेरि हामीले आँट गरेर फ्लोट गर्न पनि हामी सकिरहेको छैनौँ। फ्लोट गर्नको लागि पनि अन्तर्राष्ट्रिय बजारले बजारमा फ्री छोडिदियो त बजारको माग र आपूर्ति अनुसार मुद्राको मूल्य तोक्छ। जसले गर्दा हामीले सुन्छौँ नि कहिले कहिले भारूको मूल्य कम हुने बित्तिकै अमेरिकी डलर बजारमा पठाइदिन्छ भारतीय सरकारले, अनि भारूको मूल्य अलिकति माथि जान्छ।
हजुर,
हामी त्यो गर्न सक्ने स्थितिमा पनि छैनौँ। हामीले पेग गरेका छौँ स्थिर विनिमय भारतसँग, जसले गर्दा भारूको अरू देशसँगको के हुन्छ त्यही रिलेसन अनुसार, त्यही सम्बन्ध अनुसार नेपालको मुद्राको अगाडि बढ्छ।
भारतसँग चाहिँ पेक गऱ्यौँ।
अब हामीले भारतसँग नगर्ने भनिदिने बित्तिकै चाहिँ नि हामीले फ्लोट गर्नु पर्यो।
हजुर,
फ्लोट गर्दाखेरि बजारमा हाम्रो मुद्राको मूल्य अब भारू 100 बराबर 100 नेपाली पनि हुनसक्छ, भारू 100 बराबर 160 पनि हुनसक्छ, अब 200 पनि हुनसक्छ, 300 पनि हुनसक्छ, या 100 नेपाली बराबर 50 भारू पनि हुनसक्छ।
200 पनि हुन सक्ला,
त्यो रिस्क कसले लिने? त्यो रिस्क त ठुलो रिस्क हो। त्यसले गर्दा आइएमएफ ले चाहिँ नि के भनेको छ भनेर भन्दाखेरि नेपालले अहिले नै यो फ्लोट गर्ने स्थितिमा छैन, किन उसको अर्थतन्त्र मजबुत भएर गइसकेपछि उसले भारूसँग पेग नगरे हुन्छ, स्थिर विनिमय प्रणाली नराखेर आफै गर्यो।
छैन।
किन नेपालको निर्यात बढ्नु पर्यो, पर्यटन लगायत चाहिँ नि हरेक व्यवसायहरू राम्रोसँग सञ्चालन हुनु पर्यो, अनि धेरै चिजले चाहिँ नि मुद्रालाई स्ट्रङ बनाउने।
आजको समयमा पैसा बिना बाँच्न लगभग असम्भव छ। सडकमा मागेर गुजारा चलाउने हुन् कि महलमा बस्ने अर्बपति, सबै पैसाकै पछि दौडिएका छन्। यति महत्त्वपूर्ण पैसा कहाँ र कहिलेबाट बन्न सुरु भयो भन्ने जिज्ञासा धेरैको मनमा हुनु स्वाभाविक छ। पैसाको सुरुवात नहुँदा वस्तु तथा सेवाको साटासाट गरेर मानिसहरू जीविका चलाउँथे। अङ्ग्रेजीमा बार्टर सिस्टम भनिने साटासाट प्रणाली धेरै झन्झटिलो भएकाले त्यो झन्झटबाट पार पाउन मानिसले पैसाको आविष्कार गर्यो। पैसाको इतिहास अध्ययन गर्दा आजको इराकमा पर्ने बेबिलोन भन्ने ठाउँमा 4000 वर्ष पहिले भएको मानिन्छ। इतिहासका विभिन्न कालखण्डमा विभिन्न देशमा धातु, छाला, सिपी आदिलाई पैसाको रूपमा प्रयोग गरेको पाइन्छ।
विश्वको पहिलो सिक्का 2600 वर्ष पहिले चीनबाट सुरुवात भएको मानिन्छ। पुरातत्वविदहरूले उत्खनन गर्दा चीनको हेनान प्रान्तमा रहेको ग्वाङजाओ सहरमा प्राप्त टक्सारका आधारमा सिक्काको सुरुवात भएको भनिन्छ। संसारमा पहिलो कागजी नोट पनि 1000 वर्षअघि चीनमा नै सम्राट चङचोङको पालामा सुरुवात भएको पाइन्छ। नेपालमा चाहिँ 1500 वर्ष पहिले राजा मानदेवले सिक्का प्रचलनमा ल्याएका थिए। नेपालका कागजी नोटको प्रचलन भने 79 वर्ष अघि मात्र विक्रम सम्वत 2002बाट सुरुवात भएको देखिन्छ। नेपाल राष्ट्र बैंकको स्थापना हुनुअघि नेपाली नोट जारी गर्ने जिम्मेवारी सदर मुलुकी खानाले पाएको थियो। विक्रम सम्वत 2016बाट भने नेपालमा पैसाको निष्कासन र व्यवस्थापनको पूर्ण जिम्मेवारी नेपाल राष्ट्र बैंकले पायो। हालसम्म कागजी नोट तथा विभिन्न धातुको सिक्का निष्कासन र व्यवस्थापनको कार्य गर्दै आएको राष्ट्र बैंकले केही देशहरूमा भर्खर सुरुवात भएको डिजिटल मुद्रा जारी गर्नेतर्फ पनि अध्ययन अघि बढाएको छ।
हामी नेपालीहरू प्राकृतिक रूपमा पनि धनी छौँ, अहिले हाम्रो जनशक्तिको हिसाबले हेऱ्यौँ भने पनि हामी धनी छौँ, तथापि हामी गरिब हुन बाध्य छौँ सर। सरले के के कारणले हामी गरिब छौँ, के कारणले हामी धनी हुन सक्छौँ सर?
होइन, एउटै हो, वित्तीय साक्षरता।
ओके, त्यो नेताहरूलाई दिनुपर्ने कि हामी जनता?
सबैलाई, तपाईँ हामी वित्तीय साक्षर छैनौँ।
ओके, हजुर, ओके,
पैसा सबैले कमाउँछन्, तर पैसाको सही रूपमा उपयोग गर्ने भन्ने मुलुकले पनि अब हाम्रो आज 9 महिनामा 1 खरब बल्ल पुँजीगत खर्च, पुँजीगत खर्च भन्यो चाहिँ भनौँ न एक पुँजी निर्माणको लागि उपयोग हुने खर्च हो नि त, होइन?
हजुर, पुँजीगत खर्च, हजुर हजुर, एकदम एकदमै एकदमै
3 खरब 2 अरब हाम्रो पुँजीगत खर्च भनेर हामीले यो बजेट राख्दाखेरि 9 महिनामा 1 खरब करिब सिद्धियो भनिसकेपछि पैसाको यसलाई उपयोग गर्दा मुलुकलाई मल्टिप्लायर इफेक्ट, होइन, बहुआयामी इफेक्ट चाहिँ नि प्रभाव पर्छ भन्ने हामी राजनीतिज्ञ, हामी स्वयं, किन तपाईँ भयङ्कर पढेको भए पनि तपाईँ फाइनेन्सियली लिटरेट हुनुहुन्छ भन्ने छैन।
को बजेट, हजुर, इफेक्ट हुन्छ, हजुर, हो नि, हो, त्यसको प्रभाव पर्छ, हजुर, छैन, हजुर सर,
साक्षरता, यो वित्तीय साक्षरता यस्तो सेन्सिटिभ कुरा रहेछ।
हजुर
पैसालाई तपाईँले कसरी गन्नुहुन्छ र कसरी लगानी गर्नुहुन्छ यो महत्त्वपूर्ण कुरा रहेछ। हामीले सुन्छौँ नि, ओहो फलानु त कस्तो धनी थियो, अहिले त बिचरा केही छैन भनेको उसले पैसाको सही व्यवस्थापन गर्न नसक्दा उसको स्थिति हो।
हजुर हजुर,
त्यस्तै ब्याङ्क, वित्तीय संस्था लगायत देश पैसाको सही रूपमा व्यवस्थापन गर्न नसक्दा कुन क्षेत्रमा लगानी गर्दा यसले छिटो प्रतिफल दिन्छ, कुन क्षेत्रमा लगानी गर्दा यसले ढिलो हुन्छ भन्ने त्यो ज्ञान नभइकन हुइमको भरमा गर्दाखेरि हामीलाई विकास पनि नहुने र हाम्रो देश पछाडि पर्ने यो समस्या चाहिँ नि निश्चय पनि यही नै हो मेन।
देश होइन सर,
स्कुलदेखि नै वित्तीय सम्बन्धी यो के रहेछ भन्दा बजारमा के भाउ छ सामानको, यो कतिमा लिएर आयो, के आयो भने त बच्चालाई घरमा बाउआमाले बसेर टेबलमा बस्दाखेरि बच्चाले थाहा पाउनुपर्छ।
हजुर सर, हजुर हजुर सर,
अब हाम्रो संस्कार के छ भन्दा तेरो पैसा सम्बन्धी सोध्ने बेलै भएको छैन, किन उ गर्छ भने, जबकि त स्कुल जा, राम्रोसँग पढ, पास हो, जागिर खा।
बेलै भएको छैन भन्छौँ हजुर, हजुर हजुर हजुर, सोचे जागिर खाने
सोच के भयो भनेर भन्दा जागिर खाने भन्दा पैसा कमाउने भने, पैसा कमाउने त्यो स्कुलमा पढाउँदैन, हिस्ट्री जोग्राफी लगायत यी त रेगुलर कुराहरू आउने कुरा हो, फाइनेन्सियल ऊ त पढाएको हुँदैन।
हो सर, हो, हजुर सर, मात्रै, हजुर हजुर सर,
त्यसले गर्दा जुन चिज हामी स्कुलमा पढिँदैन, कलेजमा पढिँदैन, त्यही चिजको पछाडि हामी जान्छौँ। अब हाम्रो त्यो शिक्षाको स्तर के छ भनेर भन्दा पुरानै शताब्दी अगाडिको छ, त्यो सोचै छैन, त्यसले गर्दा हामी पछाडि परेका छौँ।
हजुर। सर, नेपाल सरकार, राष्ट्र बैंक, ब्याङ्क वित्तीय संस्था, अन्य नियामक निकायहरू कसले के के काम गर्नु पर्ला सर यसलाई घर घरमा पुर्याउनको लागि सर?
होइन, घर घरमा पुर्याउनलाई त केन्द्रीय ब्याङ्कले वित्तीय साक्षरता कार्यक्रमै गरेको छ मेरो बेलादेखि, त्योभन्दा अगाडिदेखि नै, जसले गर्दा म राष्ट्र ब्याङ्कमा जाँदाखेरि 30% चाहिँ वित्तीय साक्षरता थियो।
हजुर हजुर सर, हजुर
अहिले मैले छोड्दाखेरि 61 62, अहिले बढेरै 70 भइसकेको छ, होइन?
हजुर सर, हजुर सर,
त्यसले केन्द्रीय ब्याङ्कले भइरहेछ।
वृद्धि भइरहेछ, हजुर
ब्याङ्क वित्तीय संस्थाले पनि उनीहरूले वित्तीय साक्षरतालाई गरिरहेछन्। अब सरकारले पनि अब जानेर होस् नजानेर होस्, पहिला वित्तीय पहुँच र वित्तीय साक्षरता नहुँदा सहकारीलाई पनि हामीले ब्याङ्कमा अत्यन्त दुर्गम विकटमा खोल्यौँ, माइक्रो फाइनेन्सलाई पनि खोल्यौँ।
हजुर
त्यो वित्तीय पहुँचै पुर्याउनुलाई, वित्तीय पहुँच पुगेपछि वित्तीय साक्षरता जागृत हुन्छ भनेर हो।
हजुर हजुर सर, हजुर
त्यसपछि विकास ब्याङ्क, वित्त कम्पनी, 300 भन्दा बढी ब्याङ्क वित्तीय संस्था थिए।
हजुर हजुर।
त्यो अहिले स्क्विज हुँदै किन सबै कुना काप्चामा ब्याङ्क वित्तीय संस्था त पुग्यो, तर त्यो भएको पैसा उपयोग गर्ने चाहिँ नि सोच भएन। सोच नहुनुको कारण के हो भनेर भन्दा कि हामीले यसको उपयोग कसरी गर्ने, यो राजनीतिक पार्टी लगायत अब भनौँ न विभिन्न वित्तीय संस्थाहरू, धितो बोर्ड, बिमा समिति, बिमा नै हामीहरूको अगाडि बढाउन सकेका थियो। किन वित्तीय सोच नभएपछि रिस्क बियर गर्ने कसरी गर्ने भनेर लुज गर्न चाहँदैन कि कोही पनि, त्यो नभएर त्यसपछि बोर्ड सेयर किन्ने भनेको भविष्य सुरक्षित गर्ने त्यो सोचै भइदिएन। पैसा बढी भयो सेयर किन्ने भन्नेतिर मात्रै ध्यान गएपछि अब ब्याङ्क वित्तीय संस्थाले लगानी गर्नुपर्छ कुन कुन ठाउँमा भन्ने त्यो एउटा प्लान वेबाट नजाँदाखेरि हामीलाई गाह्रो भयो।
सर, हजुरकै पालामा चाहिँ प्रत्येक स्थानीय तहमा एउटा वाणिज्य ब्याङ्कको शाखा पुर्याउने भन्ने नीति आयो र मलाई लाग्छ सर अवकाश हुनुभन्दा अगाडि झन्डै 750 ठाउँमा, अहिले 753 मध्ये 752 ठाउँमा ब्याङ्कहरू पुगेका छन्। सरकै पालामा झन्डै 750 ठाउँमा चाहिँ वाणिज्य ब्याङ्कले शाखा खोलिसकेका थिए। अहिले पनि सर युवाहरू चाहिँ नेपालबाट पलायन हुने, विदेशतिर जाने धेरै प्रवृत्ति छ। त्यो गाउँ गाउँमा पुगेका ब्याङ्कका शाखाहरूले चाहिँ के गर्दैदेखि सर त्यो नेपालीहरू बाहिर जाने क्रमलाई अलिकति घटाउन सकिन्थ्यो होला?
होइन, उहाँहरूले अब बिचमा मेरै बेला पनि हो, किन बेरोजगारहरू जो छ शिक्षित युवाहरूलाई ग्रेजुएट गरेकाहरूलाई दिने भन्ने त्यो दिने स्थिति भन्दा पनि उनीहरूलाई स्टार्टअपको लागि र सर्टेन ब्याङ्क र वित्तीय संस्थाले त्यो क्षेत्रमा आवश्यक पर्ने र जसबाट ब्याङ्क र वित्तीय संस्थाको पैसा पनि नडुब्ने साना तथा मझौला उद्योग या घरेलु उद्योगमा लगानी गर्न चाहिँ को लागि आयोजनाहरू निर्माण गरेर लिने स्थिति गराइदियो भने त्यसले चाहिँ नि सायद नेपालीहरू बाहिर नगइकन देशभित्रै केही गर्छु भन्नेलाई त्यसले अवसर दिन्छ।
हजुर सर, हामीले चाहिँ सर आउने भएपछि सरसँग सम्बन्धित केही प्रश्नहरू छन् कि भनेर सरलाई सोधेका थियौँ। उहाँले एउटा प्रश्न सोध्नु भएको छ। अब यो 8 अरब पुँजी अब वृद्धि भएर बन्यो, अब मर्जर अक्विजिसन भएर संस्थाहरू पनि धेरै घटे, तर हामीलाई अब संस्थाहरूको हालत चाहिँ के भयो भनेर प्रश्न गर्नुभएको छ। सरले यसमा केही प्रतिक्रिया दिनुहुन्छ कि सर?
ए होइन, एकदम उहाँले क्वेसन सही गर्नुभयो। यो सधैँ नै मैले भन्ने पनि गरेको छु। म केन्द्रीय ब्याङ्कमा जाँदा 20वटा ब्याङ्क वित्तीय संस्था डुबेर समस्याग्रस्त संस्था विभाग भनेर केन्द्रीय ब्याङ्कले खोलेकै थियो। त्यस के छ उपाय? ब्याङ्क पनि नडुब्ने, जनताको पैसा पनि सुरक्षित हुने र ब्याङ्क मजबुत हुने र लगानी गर्ने क्षमता पनि बढ्ने भनेर त्यो लिएको। अहिले ब्याङ्क वित्तीय संस्था तन्दुरुस्त छन्, अब लगानी योग्य रकम पनि प्रशस्त छ। अब समस्या के भयो, लगानीको लागि चाहिँ नि अब ब्याङ्क वित्तीय संस्थामा ऋण लिने व्यक्ति आइरहेको छैन। त्यसले गर्दा अब तपाईँले त हरि श्रेष्ठजी हुनुहुँदो गएर ऋण लिनुहोस् ब्याङ्कबाट।
सर भनेपछि यो मर्जर एन्ड अक्विजिसन भयो, संस्थाहरू घटे, राष्ट्र ब्याङ्कको बोझ पनि घट्यो, सरले भनेको थियो पुँजीको हिसाबले बलिया पनि भयो ब्याङ्कहरू, तर पैसा कमाउने कुरो, सेयरधनीले पैसा कमाउने, ग्राहकले पनि थोरै पैसामा सुविधा पाउने, राज्यले पनि बढी कर पाउने कुरामा चाहिँ अलिक भएन कि भन्ने कुरो छ।
होइन, यो एकदम तपाईँले होइन, यसमा केन्द्रीय ब्याङ्कले अलिकति रिस्क लिनुपर्छ।
के हुँदा चाहिँ हुन सक्ला सर
ब्याङ्कका सिओ लगायत ब्याङ्कको त्यो कमिटीले रिस्क लिएर लगानी गर्नु पर्यो, जहाँबाट चाहिँ नि बढी र लामो टर्मसम्म चाहिँ नि ऊ हुन सकोस्। र अर्को चिज ब्याङ्क मर्जर व्यवस्थापनको लागि त इक्वल तिनीहरूलाई जुन छ, अब इक्वली व्यवस्थापन गर्नको लागि त्यहाँ जुन छ कर्मचारीहरू उनीहरूलाई चाहिँ नि ट्रेन गरेर को छ मोटिभेट गर्नु पर्यो, ट्रेन गर्नु पर्यो, बाहिर पठाएर हुन्छ कि भित्र, जसले गर्दाखेरि उसलाई नयाँ आइडिया दिएर नयाँ खालको ट्रेनिङहरू गर्न सक्यो भने मर्जर राम्रोसँग व्यवस्थापन हुनसक्छ।
मर्जर व्यवस्थापनको लागि चाहिँ सर? हजुर, मोटिभेट गर्नु पर्यो होइन सर?
र त्यही सोचको, त्यही विचारको, किन भनेर हामीले के सोच्नु पर्यो भन्दा ब्याङ्क भनेको प्राइभेट हुँदैन, पब्लिक प्रपर्टी हो।
हजुर, पब्लिक, हजुर हजुर सर,
नेपालको ब्याङ्कहरू जति पनि छन् सबले 8 देखि 10% त्यहाँ खोल्ने बेला राखेको पैसा हो। त्यसपछि 90% भन्दा बढी पैसा तिमीहरूले पब्लिकबाट उठाएर सही ठाउँमा लगानी गर भनेर केन्द्रीय ब्याङ्कले स्वीकृति दिएपछि गरे हो।
निक्षेपकर्ताको।
त्यसले गर्दा ब्याङ्क डुब्ने बित्तिकै सरकारले रेस्क्यु गर्नै पर्छ। त्यो जस्तै तपाईँलाई कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कलाई सरकारले 10 अरब रुपियाँ वर्ल्ड ब्याङ्कबाट लिएर रेस्क्यु गरे होइन, त्यसले गर्दा ब्याङ्कमा त इन्टरमिडिएटरी कहाँ मुनाफा कमाउनु छ भने जसलाई रहर छ ब्याङ्कबाट होइन कि आफ्नो व्यापार व्यवसाय गरेर कमाउन सक्छ। ब्याङ्क त सहजकर्ता हो, व्यापार व्यवसाय गर्नको लागि ब्याङ्क वित्तीय संस्था सहज रूपमा पैसा दिने हो।
मैले सोध्न बिर्सेको र सरलाई भन्न मन लागेको केही विषयहरू छन् कि सर
वित्तीय क्षेत्रमा नेपाल अत्यन्त पछाडि छ। त्यो वित्तीय साक्षरताको केसमा र वित्तीय क्षेत्र विकास सम्बन्धी कुरामा पनि मैले भर्खरै सुनेको थिएँ कि वित्तीय क्षेत्र विकासको लागि वर्ल्ड ब्याङ्कले फेरि 10 अरब रुपियाँ दिँदैछ, 10-11 अरब रुपियाँ साइन पनि भइसक्यो।
वित्तीय साक्षरताको केसमा?
किन यो सेक्टर हाम्रो अत्यन्त विक भएको हुनाले पनि हामी गरिब हुनुमा चाहिँ त्यो एउटा कारण पनि हो।
म चाहिँ वित्तीय साक्षरता बढाउँदै जानु पर्यो भन्ने कुरा आयो सर।
बढाउँदै जानुपर्छ।
अब हजुरलाई म चाहिँ यो कार्यक्रमको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु सर।
धन्यवाद भुवनजी, thank you so much.
यो सँगै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। धन्यवाद, नमस्कार।
कुरा पैसाको।